दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अछाममा दोस्रो आग लागेको दुखद घटना यहाँहरू बीच हामी लिएर आइरहेका छौँ। अछामको प्रमुख व्यापारिक केन्द्र साफेबगर हाट बजारमा शनिबार बिहान आगलागी हुँदा 10वटा पसल पूर्ण रूपमा जलेर नष्ट भएका छन्। शनिबार बिहान करिब 3:30 बजे साफेबगर नगरपालिका 3 मा रहेको शुभेच्छा होटलबाट आगलागी सुरु भएपछि क्षणभरमै आसपासमा रहेका पसलहरूमा डढेलो फैलिँदा ठूलो क्षति भएको हो। विद्युत सर्ट भएर सल्किएको आगो होटलबाट सुरु भई छेउका किराना, कपडा, मोबाइल, फलफुल लगायतका पसलहरूलाई पूर्ण रूपमा खरानी बनाएको स्थानीय व्यापारीले जनाएका छन्। आगलागी भएको थाहा पाएपछि स्थानीय बासिन्दा नेपाल प्रहरी सशस्त्र प्रहरीको सहकार्यमा आगो नियन्त्रणमा लिने प्रयास भए पनि दमकल नहुँदा आगो नियन्त्रणमा ढिलाइ भएको बताइएको छ। हालसम्म घटनामा मानवीय क्षति नभएको प्रारम्भिक जानकारी भएको छ भने क्षतिको विस्तृत विवरण सङ्कलनको प्रक्रिया जारी रहेको प्रहरीले जनाएको छ। यो सँगै हालै अछामका व्यावसायिक केन्द्रको आगलागीको दोस्रो घटना हो। यसअघि चैत्र 26 गते जयगढ बजारमा पनि यस्तै आगलागी भएको थियो। उक्त घटनामा 35वटा पसलहरू पूर्ण रूपले ध्वस्त हुँदा 8 करोड बढीको क्षति भएको थियो। करोडौंको क्षति र दर्जन बढी नागरिकको उठीवास हुने गरी जयगढ आगलागी भएको एक महिना नहुँदै अचानक अर्को आगलागी हुँदा अछामका बासिन्दाहरू निकै त्रासित भएका छन्। स्थानीय सरकार लगायत सरोकारवालाहरूले आगलागीमा हुने घटना सँगै यसले हुने ठुलो क्षतिमा सहयोग, आगो निभाउन सहयोग गर्ने, सहकार्य गर्ने खालका उपकरणहरू, दमकल लगायतको व्यवस्था हुनुपर्ने कुरा राखेका छन्। हाट बजारका स्थानीय व्यापारी आकाश कुँवरको सहयोगमा तयार पारिएको यो रिपोर्ट।
आगलागी भइरहेको छ अहिले।